जनस्तरको निरन्तरको दबावपछि गृह मन्त्रालयले कञ्चनपुरका तत्कालीन प्रमुख जिल्लाधिकारी कुमार बहादुर खड्कालाई गृह मन्त्रालयमा फिर्ता बोलाएको छ भने तत्कालीन प्रहरी उपरीक्षक दिल्लीराज विष्टलाई निलम्बन गरेको छ। साथै गृह मन्त्रालयले सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा छानबिन समिति निर्माण गरेको छ। प्रहरी प्रशासन प्रमुख परिवर्तन तथा छानबिन समिति गठन भएसँगै घटनाक्रम परिवर्तन भएका छन्। घटनाको दिन निर्मला पन्त पढ्न गएको भनिएकी साथी रोशना बम र अनिता बमलाई घटनाको 30औं दिनमा बल्ल पक्राउ गरिएको छ। यो अवधिमा प्रहरीले स्थानीय व्यक्तिहरूलाई प्रहरी कार्यालय लगेर केरकार गरेको थियो। यो विषयमा स्थलगत रिपोर्टिङका लागि टिभी जर्नलिस्ट रवि लामिछाने सहित न्यूज 24 टेलिभिजनको टिम कञ्चनपुरमा छ। दुई दिनको स्थलगत रिपोर्टिङका क्रममा निर्मला पन्तको घर परिवार तथा छरछिमेकीहरू प्रहरी प्रशासनसँग नै त्रसित भएको पाइयो। सोधपुछका लागि भन्दै प्रहरी कार्यालय बोलाएर केन्द्रीय अनुसन्धान ब्युरोको टिमले परिवार नै बलात्कार मुद्दामा फस्ने भन्दै धम्की दिएको निर्मलाका बुबा यज्ञराज पन्त सुनाउँछन्।
हुनु पऱ्यो, मेरो छोरी त्यहीँबाट गायब भएछ। बारम्बार त्यही मैले जति दिन पनि त्यहाँ गएँ त्यही भन्दाखेरि उहाँले के भन्नुभयो कि साइकल त्यहाँ देख्ने मान्छे छन् होइन, र तपाईँको गाउँले वार्ड नम्बर 2 को मान्छेले पनि हामीलाई सहयोग गरेको छैन, तपाईँको घरको मान्छेले पनि निर्मलाको कुरा लुकाइरहेछ होइन, र तपाईँले बढी त्यसै कुरा गर्दै हुनुहुन्छ। यदि बुवाले छोरीलाई गरेको त्यस्तो बलात्कार गरेको अहिलेसम्म सुनेकै होला हजुरले होइन, र बाजेले पनि नातिनीलाई गरेको त्यो पनि सुन्या होला तपाईँले। तपाईँ त इन्डिया भइया हुनाले बस्नुभयो, त तपाईँ नै भित्र हुनुहुन्थ्यो भनेर मलाई सिबिआईको मान्छेले नै भनेको छ होइन, सिआइबीले भनेको छ होइन।
निर्मला पन्त राति अबेरसम्म घर नफर्किएपछि परिवारसँगै खोजबिनका लागि हिँडेका स्थानीयहरूले प्रहरीबाट सोधपुछका नाममा जबरजस्ती बलात्कार गरेको स्वीकार गर्न दबाब दिँदै कुटपिट समेत गरेको अनुभव सुनाउँछन्।
तँलाई गोली ठोक्छौँ अनि लाठीपिठी गर्छौँ अनि के अरे गाडीमा लखेटेर मार्छौँ अनि महाकालीमा लगेर भाला हान्ने यताउता भन्ने। तिनीहरूको चाहना थियो कि तैँले हत्या गरे, तैँले काण्ड गरे होस्, अनि तेरो घरमा आएको अरे ऊ यताउता भन्ने, तिनीहरू त्यस्तो निर्णय गरेको थियो।
निर्मला पन्तकी साथी रोशनी बमको घर समेत अहिले शङ्काको चौघेरामा परेको छ। निर्मला हराएको राति नै उनकी आमा र छिमेकीहरू रोशनीको घरमा खोज्न जाँदा भित्र प्रवेश गर्न नदिनु, प्रहरीले समेत बमको घरमा जान अस्वीकार गरेको तथा भोलिपल्ट निर्मलाको साइकल मात्रै भेटिएको सूचना दिँदा रोशनीकी दिदी अनिता बमले लास पनि त्यही होला भन्ने रहस्यमय अभिव्यक्ति दिएको स्थानीयहरूको भनाइ छ।
साइकल भेट्यो भनेर भन्नुभयो उहाँले। मैले भन्नुभयो, मेरो हस्बेन्डले फोन गरेर भन्नुभयो साइकल भेटेको छैन। ल मैले साइकल भेटेछ भने, ल अब लास पनि त्यति हुँदै होला, लास पनि भेटिहालेला भन्नुभएको उहाँले चाहिँ त्यति भन्नुभयो। त्यसपछि कुरा केही भएन।
अहिले बम दुईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बम दुईकी आमा पनि घटनाले आफ्नो परिवार आलोचित भएकोमा दुखी छिन्। आफ्ना छोरीहरू पनि निर्मला पन्त जस्तै भएकाले घटनाको सत्य तथ्य छानबिन गरी कारवाही गर्न आग्रह गर्छिन्।
दोषीलाई त मैले त भनिरहेको छु सर, कारवाही हुनैपर्छ। यो निर्मलाको हत्या के हो, मेरो छोरीको हत्या के हो, एउटै हो। नारी नारी हुन्, तर दोषी कारवाही माग्नु स्वाभाविक हो। यो जुन मेरो छोरीलाई मैले पनि छोरी भनेर पालेको छु, उनले पनि आफ्नो छोरी भनेर पालेको छ कसैले पनि। तर यो बेइज्जतीको कुरा प्रमाणित गर्न सक्छ जनताले, मैले त्यसलाई स्वीकार्ने छु।
बमको घरमा आक्रोशित स्थानीयले सामान्य तोडफोड समेत गरेका छन्। घटनाको 25औं दिनमा प्रहरीले अभियुक्तका रूपमा स्थानीय दिलीप सिंह विष्टलाई सार्वजनिक गर्दा घटनास्थलबाट कन्डमको बट्टा र च्यातिएको कपडाको टुक्रा प्रमाणका रूपमा पेश गरेको छ। साथै विष्टले अपराध स्वीकार गरेको प्रहरीको दावी छ। तर स्थानीयले तत्कालीन एसपी विष्टका छोरा र भीमदत्त नगरपालिकाका मेयरका भतिजालाई समेत छानबिन गर्नुपर्ने माग मुख्य रूपमा उठाएका छन्। यस विषयमा अहिले कञ्चनपुर जिल्ला सम्हालिरहेका प्रमुख जिल्लाधिकारी तारानाथ अधिकारी कमजोरी भएकै कारण यसअघिका प्रमुख जिल्लाधिकारी तथा एसपी परिवर्तन भएको दावी गर्छन्।
विष्ट एसपी साहबलाई किन बर्खास्त गरियो त?
होइन, त्यो बर्खास्त गर्ने भनेको छानबिन समितिले यहाँ हेऱ्यो, प्रारम्भिक रूपमा हेर्दाखेरि उहाँको चालचलनहरू जुन अब नागरिक समाजले उठाएका विषयहरूमा उहाँको चाहिँ एउटा व्यावसायिक र निष्पक्ष कार्य सम्पादन भएको भन्ने उहाँहरूले पाउनु भएन है। त्यही अनुसार चाहिँ अब नेपाल सरकारले पनि त्यो कुरालाई पर्सिभ गर्यो।
अनुसन्धानको तीर आफ्नै परिवारप्रति तेर्सिएपछि भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट पनि विवादमा आएका छन्। मेयर विष्टले घटनामा आफ्नै परिवारका सदस्यको संलग्नता पुष्टि भए कारवाही गर्न सहयोग गर्ने बताउँछन्।
अनुसन्धानले जे तथ्य सत्य ल्याउँछ, सत्य तथ्यका आधारमा दोषी जो पनि हो त्यसलाई कारवाही गर्नुपर्छ। त्यसकारण मेरो घर परिवार वा नाता विषय होइन, किन अपराधी भने अपराधी। तर मेरो विनम्र आग्रह के छ भने अनुसन्धान गर्ने कुराको वातावरण बनाउँ।
शनिबार मात्रै संघीय सरकारले निर्मला पन्तको परिवार तथा यही आन्दोलनमा प्रहरीको गोली लागि ज्यान गुमाएका शनि खुनाको परिवारलाई 10-10 लाख राहत रकम दिने घोषणा गरेको थियो। साथै आइतबार प्रदेश नम्बर 7 का आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाहले निर्मला पन्त तथा शनि खुनाको परिवारलाई भेटी प्रदेश सरकारका तर्फबाट 5-5 लाख राहत रकम दिने घोषणा गरेका छन्। जिल्ला सुरक्षा समितिले पूर्व निर्धारित कर्फ्यू कम गरेपछि अहिले कञ्चनपुरको जनजीवन सामान्यतर्फ उन्मुख हुँदैछ।